नमस्कार, यहाँलाई न्युज रुममा स्वागत छ।
धन्यवाद।
चन्द्रबहादुर थापा सागर कुनै बेलाको चर्चित व्यक्तित्व, अहिले गुमनाम छ, सागर भन्न पनि रुचाउँदैन भन्छन् नि। आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
पहिला धन्यवाद। एकपटक समयको कालखण्डमा राजनीतिक जिम्मेवारी र भूमिका अनुरूप सामान्य चर्चामा आयौँ, तर त्यो चर्चा के का लागि थियो? त्यो नितान्त म र मेरो नामका लागि थियो वा आम नेपाली जनसमुदायको आमूल परिवर्तनको पक्षसँग जोडिएर चर्चा हुनुपर्थ्यो भन्दा जुन विचार, जुन पार्टी र जुन नेतृत्वको सहयात्रामा हामी लाग्यौँ त्यहाँबाट केही मान्छेका नाम त चर्चा भए, तर आम नेपाली जनताको जीवन थप कष्टकर दुःखदायी भइसकेपछि मैले त्यो ठाउँबाट सिङ्गो देश नेपाल, नेपाली जनता राष्ट्र राष्ट्रियताको उचाइ उठ्न सक्दैन भन्ने लागिसकेपछि फेरि शून्यबाट नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ सङ्गठन अगाडि बढाइरहेको छु। सायद त्यो अझै चर्चामा आउने समय नआइपुगेको हुन सक्छ।
राष्ट्रवादी केन्द्र नेपालको अध्यक्षको रूपमा यहाँ अहिले भूमिका निर्वाह गरिरहनु भएको छ र सोही अनुरूप यहाँले आफ्ना गतिविधि पनि अगाडि बढाइरहनु भएको छ। तपाईँको सागर नाम छुटेको हो, मात्रै चन्द्रबहादुर बन्न पुगेको हो?
म हिजो पनि चन्द्रबहादुर थापा थिएँ। मेरो नागरिकता सर्टिफिकेट, पासपोर्ट सबैमा चन्द्रबहादुर थापा छ। सागर भन्ने त माओवादी आन्दोलन पार्टी भूमिगत राजनीति सुरु गरिसकेपछि रियल नामबाट बाहिर जाँदाखेरि अगाडि बढ्दाखेरि गिरफ्तार हुने खतरा भएको हुँदा क्यामोफ्लाइज गर्नको निम्ति सागर भन्ने टेकनाम राखियो।
तर पहिचान त त्यही सागरले दिएको थियो नि, चन्द्रबहादुरले भन्दा बढी।
म त्यो नाम भन्दा नि म खासमा चन्द्रबहादुर थापा नै हुँ। त्यो हिजोको क्षमता जे थियो अहिले पनि त्यही छ र भोलिसम्म त्यसलाई निरन्तर अझ विकास गरेर लैजाने प्रक्रियामा छु। यो नामले मात्रै हुने हो भने हाम्रो गाउँमा सबभन्दा एउटा गरिब किसान हुनुहुन्छ, उहाँको नाम धनबहादुर अधिकारी हो। एउटा लुरे टेङ्ग्रे छ, त्यो भुसिनोदेखि डराउँछ, तर नाम बलबहादुर राखेका छ। यो नामले मात्रै हुने कुरा होइन, मुख्य कुरा कामले हो। मैले फेरि यो देशको लागि केही काम गरेँ भने त्यो चन्द्रबहादुर थापा सागरभन्दा अझै चम्किलो, अझै ओजस्वी भएर आउँछ र ल्याउनुपर्छ भनेर निरन्तर आफ्नो यात्रामा लागिरहेको छु।
गुल्मीमा जन्मेको मान्छे 10 वर्षे सशस्त्र जनयुद्ध, सङ्घर्ष, द्वन्द्व के भन्छन्, क्रमिक रूपमा त्यहाँबाट उठ्नुभयो, जग त्यहाँबाट सुरु भयो। हुन त यहाँ खेलाडी पनि हो, कानुनको जानकार पनि हो, कता कता वकालत पनि गर्नुहुन्थ्यो र अझै पनि सम्भवतः त्यो ज्ञान पनि यहाँभित्र अझै पनि छ। माओवादीको भातृ सङ्गठन वाइसिएलको उपत्यकाको जिम्मेवारी पनि सम्हाल्नु भएको व्यक्ति, त्यो बेला यहाँले अलिक तडक भडक गुन्डा भन्छन् क्या, गुन्डा शैलीमा काठमाडौँका विभिन्न स्थानमा गरेका गतिविधि आज सम्झिँदै गर्दा ती गलत थिए कि सही थिए? जनयुद्धदेखि वाइसिएलको उपत्यका इन्चार्ज भएर गरेका गतिविधिको प्रसङ्ग।
त्यो समय कालखण्डमा हामीले जे जति आफ्नो क्षमता प्रयोग गऱ्यौँ, तर आज यही परिस्थिति सिर्जना हुन्छ भन्ने रूपमा हामीले गरेका थिएनौँ। मलाई लाग्छ 64 सालको पहिलो संविधान सभाको चुनावसम्म माओवादीले लिएका गतिविधिहरू सही छन् भन्ने नै मलाई लागेको थियो। मैले जे गरेँ त्यो सही गरेँ, जसका लागि गरिरहेको छु त्यो सही गरिरहेको छु भन्नेमा म पूर्ण विश्वास त थिएँ। जब पहिलो संविधान सभाको चुनाव भइसकेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र माओवादीमा फरक छुट्याउ भन्ने हो भने नाममा फरक छ, छाला, हाइट, मोटाइ, गोलाइमा फरक होला, अनुहार नेप्टे, चुच्चे, चेप्टे, काने आँखे होला, फरक, तर नेपाललाई आमूल परिवर्तन गर्ने राजनीतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, जनजीविकाको हिसाबले, अर्थतन्त्रका हिसाबले हेर्ने हो भने तात्विक भिन्नता नदेखिसकेपछि म मात्रै होइन, त्यो आन्दोलनमा सहभागी भएका इमान्दार कर्मठ योद्धाहरू आज अरबमा भेडा हेरिरहेका छन्।
अनुहार पनि फरक होला,
कैयौँ मान्छेहरूका अङ्गभङ्ग भएर घाइते छन्, कैयौँ मान्छेहरू बेपत्ता छन्, कैयौँ शहीदहरू भए। त्यो भित्र मेरो आफ्नै, हामी तीन भाइ दाजुभाइ, मेरो आफ्नै ठुल्दाई शहीद भयो। के का लागि भयो त? त्यो मेरो दाई मात्रै शहीद भएको थियो, त्यस्ता हजारौँ योद्धाहरू नेपालीहरू यो देशको परिवर्तनका लागि कमसेकम आफ्नो देशमा जीवनयापनको ग्यारेन्टी हुन्छ।
शहीद भयो।
म वृद्ध भएका बुवा आमालाई छोडेर विदेशिन पर्ने छैन, विवाह गरेकी श्रीमतीलाई छोडेर विदेशिन पर्ने छैन, भर्खर जन्मिएको बच्चा बच्चीलाई छोडेर विदेशिन पर्ने छैन, मेरा जग्गा जमिनहरू बाँझै हुने छैनन्, शिक्षा स्वास्थ्य रोजगारको दायित्व राज्यले लिनेछ भन्ने जो सुन्दर सपना थियो, म एउटाले दुःख कष्ट गरेर त्यागपूर्ण यात्रा गरेर वा मैले रगत बगाएर 3 करोड नेपालीको जीवनमा हाँसो आउँछ भने त्यो हाँसी हाँसी त्यागपूर्ण यात्रा गर्नुपर्छ भन्ने जुन प्रकारको सारा नेपालीहरूको मनोभाव थियो, त्यो मलाई लाग्छ 64 सालको चुनावपछि जब माओवादी पार्टी सत्तामा गयो, पहिलो पार्टी बन्यो र उसले जुन नयाँ भिजन दिन्छ, नयाँ योजना, नयाँ गोरेटो कोर्छ भन्ने आशावादी भएका जनता र हामी त्यो आशा दिलाउने नेता पनि अब यो ठाउँबाट हुँदैन है भन्ने लागिसकेपछि हामीले नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ योजनाबाट अगाडि जो बढिरहेका छौँ त्यसले के देखाउँदैछ त भने कोही न कोही हिजो हामीले जुन ठाउँमा यात्रा गऱ्यौँ त्यो गलत थियो वा गलत गऱ्यौँ भन्ने भन्दा पनि त्यो मेरा लागि एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ विश्वविद्यालय बन्यो। त्यहाँ मैले
हिजोको त्यो भूमिका पाठ थियो, त्यसलाई सिक्नुभयो, त्यति बेला त्यो सान्दर्भिक पनि थियो, तर अहिले सान्दर्भिक भएन भन्ने हो।
एकदम अहिले हिजो जे हामीले सोचपूर्वक योजनामा लागेका थियौँ, तर अहिले घटनाक्रम आउँदा त भएन, तर भएन भनेर त्यसको सत्तो श्राप गरेर गाउँले भाषामा आलोचना गर्दै गाली गलोच गर्दै हिँड्नु कुनै कुनै अर्थ छैन।
अब पर्खिनुहोस्, यो विषय म एकैछिनपछि उठाउँछु। तपाईँको पारिवारिक पृष्ठभूमितर्फ जान चाहे। तपाईँले यति कुरा गर्दै गर्दा परिवर्तनको संवाहकका रूपमा त्यति बेला तत्कालीन जनयुद्धका कुरा गर्दै गर्दा र अहिले त्यो पाटो चटक्कै छोडेर अर्को नयाँ लाइन समाउँदै गर्दा यहाँको पारिवारिक पृष्ठभूमि के हो र कसरी माओवादीमा लाग्नुभयो र माओवादी कसरी छोड्नुभयो?
म माओवादीमा लाग्दाखेरि म नेपाल सरकारको जागिर खान्थेँ। म सितोयो क्रान्तिको कोचर थिएँ, अधिकृत लेभलको जागिर थियो मेरो आफ्नै त होइन, तर मेरा गुरुहरूको ल फर्ममा नि मैले काम गर्थेँ। म र मेरो परिवारसहित फेरि एउटा हाम्रो व्यवसाय पनि चलाएका थियौँ बुटोलमा। भर्खर बुटोल क्याम्पसबाट मैले बिएल थर्ड इयर दिन बित्तिकै त्यतिखेरसम्म म अरू राजनीतिक सङ्गठनसँग आबद्ध थिएँ। म नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सबैसँग सम्बन्धित थिएँ।
एमाले
म त्यहाँ सोभि पनि चुनाव जितेको थिएँ। जब माओवादी जनयुद्ध सुरु भइसकेपछि आमूल परिवर्तन यहाँबाट हुन्छ भन्ने भइसकेपछि मेरो श्रीमती भर्खर मेरो छोरा मलाई लाग्छ 4 महिनाको भएको थियो, जेठो छोरा।
आशा चाहिँ कसले देखायो?
अनि यो आशा म खास गरेर त्यतिखेर मेरो व्यक्तिगत सम्बन्धमा कुनै पनि माओइस्ट नेताहरू हुनुहुन्थेन। 2052 साल फाल्गुन 1 गतेबाट जनयुद्ध सुरु भयो भन्ने चर्चा फाटाफुट्टा आउन थाल्यो। ल अब चाहिँ सर्वहारा वर्गको राज्य सत्ता यो संशोधनवादी धारबाट होइन कि सशस्त्र सङ्घर्षबाट हुन्छ, बल प्रयोगको नीतिबाट सर्वहारा वर्गको राज्य सत्ता ल्याउन सकिन्छ भन्ने बुझाइ जो मार्क्सको स्कुलिङ हो, जो थट हो, त्यो थट अरू सबै कम्युनिस्टहरू संशोधनवादी सुधारवादी भए। अब माओवादी मात्रै क्रान्तिकारी पार्टी निक्ल्यो जसको नेता प्रचण्ड हुनुहुन्छ भन्ने हामीले सुनेको मात्रै कुरा हो। त्यसपछि त्यसले कोही न कोही मलाई प्रभाव पार्यो। प्रभाव पारेपछि माओवादी मलाई खोज्दै होइन, म माओवादी खोज्दै गएँ। म मात्रै होइन, भर्खर बिएल थर्ड इयर दिएर बसेका हामी झन्डै 40-50 जना युथहरू लिडरहरू अब यो एमाले काङ्ग्रेसबाट सम्भव छैन, देश परिवर्तन भएन, अब हामी सबै माओवादीमा लाग्नुपर्छ भन्ने कोही न कोही यो देशको आर्थिक अन्तर्विरोध, सामाजिक अन्तर्विरोधले नै हामीलाई त्यो चेतना दियो।
र माओवादी खोज्नु।
कहाँ भेट्नु माओवादीलाई कहाँ भेट्नुभयो?
हामी माओवादी त्यतिखेर म बुटोल क्याम्पस बहुमुखी क्याम्पस पढेँ। कपिल वस्तु मूलत रोल्पा पछिको कपिल वस्तु माओवादीको आधार क्षेत्र जस्तो मानिन्थ्यो। र हामी कपिल वस्तुमा गइसकेपछि एकजना उहाँ बित्नुभयो, बिरजङ भन्ने हुनुहुन्थ्यो, उहाँको रियल नाम चन्द्रबहादुर ठकुरी हुनुहुन्छ, जो विप्लवको दाई। उहाँ गाउँमै हुनुहुन्थ्यो, कहिले अर्धभूमिगत जस्तो। उहाँ त्यतिखेर जनमोर्चाबाट हो जस्तो लाग्छ मलाई, गाविस अध्यक्ष पनि जित्नु भएको थियो। भेट्यौँ, भेटिसकेपछि हामीले नाम नम्बर त के हुनु र त्यतिखेर मोबाइल सोबाइल केही पनि थिएन, नाम ठेगाना दियौँ। दिइसकेपछि अब हामीले त ठुलै नेतालाई भेटाउँछन् होला भनेको, उहाँले के भन्नुभयो भने तपाईँहरूको ठेगाना पायौँ, अब तपाईँहरूलाई कोही मान्छे सम्पर्क गर्न आउँछ त्यही अनुसार अगाडि बढ्नु होला भन्नुभयो। त्यहाँ फेरि हामी बुटोल फर्क्यौँ। बुटोल फर्किसकेपछि केही विद्यार्थी साथीहरू, हाम्रै उमेरका विद्यार्थी साथीहरू आउनुभयो, तपाईँलाई माथिको चाहिँ आदेश छ, ल अब चाहिँ सम्पर्कमा रहने, काम गर्ने, सङ्गठन गर्ने भनेर जिम्मेवारी त्यहीँबाट एक प्रकारले सुरु भयो। र यता हामीले चाहिँ आफ्नो पुरानो पार्टीलाई बाट सार्वजनिक ढङ्गले राजीनामा दिएर हामी त्यहाँ काम गऱ्यौँ।
त्यति बेला उमेरको जोस पनि हो कि?
यो एउटा उमेरको जोस पनि हुनसक्छ, अर्को चेतनाको कुरो पनि हुनसक्छ, अर्को अन्तर्विरोध पनि हुनसक्छ। तर खास गरेर आम मानिसहरूले परिवर्तनकै निम्ति हाम फाल्ने उमेर भनेको मलाई लाग्छ 17-18 वर्षदेखि 25 वर्षभित्रै हो। यो उमेरमा नै कुन बाटो तय गर्ने, व्यापार गर्ने कि राजनीति गर्ने कि होइन, वा जागिरी खाने कि विदेश जाने कि भन्ने आम नर्मल अहिले नेपालीहरूको औसत उमेर समूह हेर्दाखेरि त्यो उमेरमा केही न केही नयाँ गर्न पर्छ भन्ने पनि हुन्थ्यो। तर त्यसले पहिलो त सन्देश के दियो भने त्यो लडाइँ जरुरी छ, त्यो कम्युनिस्टहरूको स्कुलिङको प्रभाव पनि होला होइन, वर्ग सङ्घर्षै गर्नुपर्छ भन्ने मार्क्सवादी चेतले पनि त्यहाँ कोही न कोही लड्ने कुरामा हामी प्रभावित भयौँ भन्ने लाग्छ।
पुँजीवाद, पुँजीपति, शोषक सामन्त, त्यतिखेरको माओवादी कार्यकर्ता नेताहरूको शब्द शोषक सामन्तको विरुद्ध लड्नुभयो। जब शान्तिपूर्ण राजनीतिमा आउनुभयो, माओवादीका नेता कार्यकर्ता, जनयुद्ध लडेका नेता कार्यकर्ताहरू त्यही पुँजीपति सामन्ती भए जस्तो कता कता भान हुन्छ, त्यो देखिएकै पनि छ। यो माओवादीको राजनीतिक स्खलन वैचारिक स्खलन हो कि समयको माग हो? अनि जनयुद्ध, तपाईँ जस्तो जनयुद्ध लडेका हजारौँ युवाहरूको मनमा हामी पुष्पकमल दाहाल प्रचण्ड र केही सीमित व्यक्तिहरूको लागि पो लडेका रहेछौँ कि भन्ने भान हुन्छ कि हुँदैन?
यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि घटनाक्रमले त्यो देखाइरहेको छ। जो हजुरले जिज्ञासा राख्नुभयो, जनयुद्ध केही व्यक्तिका लागि मात्रै गरिदिए जस्तो भन्दा श्रमजीवी, सर्वहारा वर्ग, गरिब किसान जनताको मुक्तिको विषय भन्ने त्यही विचार अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक र आक्रामक शब्दहरूबाट युथहरूलाई जनयुद्धमा सहभागी गराउने। तर जब सत्तामा पुगिसकेपछि सबैभन्दा हेलाको पात्र सुकुम्बासी, गरिब किसान, बेरोजगारहरू हुने जो घटनाक्रमले देखायो, त्यसले के देखाउँछ त भने माओवादी पार्टीको नेतृत्वले एउटा सोच्ने, अर्कै बोल्ने र काम झन् अर्कै गर्ने, सोच अनुसारको बोली नहुने, बोली अनुसारको जीवन व्यवहार नहुने घटनाक्रमले नै, यो मैले हिसाब गर्न पर्दैन, तपाईँहरूले नै हिसाब गर्न पर्दैन, घटनाक्रमले के देखायो भने 64 सालको पहिलो पार्टी 70 सालमा घटेर कहाँ पुग्यो, त्यसपछिको चुनावमा कहाँ पुग्यो, अब आउने चुनावमा सिङ्गल एकल पार्टी मात्रै चुनाव लड्ने हो भने मलाई लाग्छ राष्ट्रिय पार्टी धौधौपूर्वक बन्छ कि भन्ने।
अहिलेको प्रचण्डको माओवादी?
अहिले प्रचण्डको माओवादी यो त अहिले त संयुक्त चाहिँ कहिले कङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर न उसको अहिले दोस्रो दुईटा चुनाव त त्यसरी आयो। सिङ्गलै लड्ने हो भने उसको अवस्था कस्तो हुन्छ, चाहे त्यो स्थानीय सत्तामा, चाहे त्यो प्रदेशको सत्तामा, चाहे त्यो केन्द्रीय सत्तामा। भनेपछि माओवादी पार्टी दिन प्रतिदिन उसका मतहरू घट्दै जानुले के देखाउँछ भने कोही न कोही माओवादी पार्टीभित्र त्रुटि छ। बोली र जीवन व्यवहार, सिद्धान्त र व्यवहार बिचको तारतम्यता नमिल्दाखेरि आज जीवित माओवादीहरूमा पनि एक प्रकारको इमान्दारमा निराशा, बेइमानहरूमा लुटतन्त्र।
त्यसो भन्न मिल्छ र भने हिजो त्यहीँ खाइपाई गरेर त्यहीँबाट पहिचान बनाएको व्यक्ति सागरले आज त्यही माओवादीलाई गाली गर्न मिल्छ?
अनि मैले यो गाली गरेको होइन। मैले किन यो गाली नगरेको र मैले सत्य कुरा के हो भनेको भने आज हिजो गाउँमा दुईटा लैना भैँसी, एकल गोरु, मलाई लाग्छ 50-60 हजार रुपियाँ क्यास र 20-30 मुरी धान, 10-15 मुरी कोदो मकै उत्पादन गर्ने सामन्त हुन् भनेर भौतिक कारबाही गर्ने नीति माओवादी पार्टीले लियो। त्यसमा हामी सहभागी भयौँ। तर आज त्यही भौतिक कारबाही गर्ने निर्देशन दिने पार्टीहरूका नेताहरूका छोराछोरीहरू विदेशमा छन्, युरोप अमेरिकामा, जसलाई हामीले साम्राज्यवाद भन्थ्यौँ, त्यही उनका छोराछोरीहरू पढिरहेका छन्। र जो चाहिँ सामन्तहरू भन्ने पुँजीपतिहरू भनेर दुईटा लैना भैँसी पाल्नेलाई कारबाही गर्ने माओवादीका नेताहरूका आज काठमाडौँमा महल कहाँबाट आए, कहाँबाट खडा भए? काठमाडौँ भनेको त राजधानी हो नि त। अनि यो हेर्दाखेरि मैले वास्तविक चरित्र बोलिदिएको हुँ, मैले आलोचना गरेको होइन।
प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो बेलाको बजेट तपाईँको निर्वाचन क्षेत्रमा सबैभन्दा बढी गयो भनेर चर्चा गरिन्थ्यो। मदाने लगायतका ठाउँमा यहाँले त्यहाँको जडीबुटी प्रशोधन उद्योग समेत त्यो बेलामा स्थापना गर्नुभयो भन्ने सुनिन्थ्यो। चुनावका बेला यहाँले मतदाता प्रभावित गर्नका लागि काठमाडौँमा बोलेको रेडियोबाट यहाँ जसरी सुनिन्छ, तिमीहरूले हाले भोट पनि हामी त्यसै गरी थाहा पाउँछौँ, त्यही भएर यहाँ भोट हाल्नु भनेर भन्नुभयो भन्ने पनि त्यो बेला चर्चित थियो, कतिपय ठाउँमा त्यो सुनिन्थ्यो पनि। गुल्मी सदरमुकाम तमघासमा यहाँको रवाफ बेग्लै थियो, प्रचण्डसँग त्यो लेभलको सम्बन्ध थियो। अहिले आएर फेरि प्रचण्डलाई तपाईँले एकहोरो गाली गर्दै हुनुहुन्छ। प्रचण्डलाई गाली गर्नुपर्ने कारण चाहिँ त्यो वरिपरिका मान्छेका कारण भयो कि तपाईँ जस्ता मान्छेका कारण भयो?
मैले बिल्कुल होइन, बिल्कुल मैले प्रचण्डको गाली गरेकै छैन। तपाईँले अहिलेसम्म म झन्डै माओवादी परित्याग गरेको अहिले 11 वर्ष भयो, मेरो प्रचण्डसित भेट नभएको नि 11 वर्ष भयो, फोनमा कुरा नभएको वा नभेटेको। अरू साथीभाइहरूसित मेरो कुरा हुन्छ, मैले जोड्न खोजेँ विषय, ठिक छ, बुझेँ मैले बुझेँ।
मैले भन्न खोजेको तपाईँलाई त्यति धेरै बजेट दिने प्रचण्ड के कारण सम्बन्ध बिग्रियो भन्न खोजेको?
अनि सम्बन्ध बिग्रिने कुरा म व्याख्या गर्दैछु। मेरो निर्वाचन क्षेत्रमा बजेट जाने भन्ने कुरा सांसदको भूमिका नै नेपाल सरकार वा सिंहदरबारबाट पैसा बजेट आफ्नो निर्वाचन क्षेत्रमा लाने कुरा स्वाभाविक थियो। अब त्यहाँ सचिवहरूसित छलफल चलाएर, त्यहाँको अर्थ मन्त्रालयसँग छलफल चलाएर मेरो क्षेत्रमा यो लिएर समस्या छ, यो हालिदिनुहोस् भनेर निवेदन दिएर पर्ने कुरा एउटा भयो क्या। मेरो उद्देश्य र मेरो सोच गुल्मीको एउटा निर्वाचन क्षेत्रमा केही किलोमिटर बाटो बनाउने, केही भत्केका भवनहरू बनाउने, केही एउटा साना घरेलु उद्योगहरू सञ्चालन गर्ने भन्ने बिल्कुल मेरो सोचै होइन। मेरो सोच भनेको त के हो भने नेपालमा अहिले पनि रेकर्डेड संसारको सबभन्दा धनी देश नेपाल हो, चाहे जलस्रोतका हिसाबले, चाहे खनिजका हिसाबले, चाहे पर्यटन क्षेत्रका हिसाबले। अब यस्तो देशका जनताहरू कोही इन्डियामा चाहिँ गाडी सफा गर्न जान पर्ने, कोही अरबमा भेडा हेर्न जान पर्ने, त्यो अन्त्य हुनेछ। हाम्रै देशमा सारा युवाहरू घरेलु उद्योग, मझौला उद्योग, ठुला उद्योग, कृषि उद्योग, पशुपालन उद्योग, जडीबुटी उद्योग जे भए पनि औद्योगिकरण गरेर सिङ्गो मुलुकलाई आत्मनिर्भर बनाउने छौँ। हाम्रो सरकारले, हाम्रो सत्ताले, हाम्रो नेताले आफ्ना कर्मचारी, सांसद र मन्त्रीलाई तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याएर खाने छैनन्, जो कि आउने पुस्तालाई थप लोन थपिदिने गरी त्यो सत्ता चल्छ भन्ने थाहा पाएको भए, जानकारी भएको भए म माओवादी लाग्थेन नि।
तपाईँले थाहा त पाउनुपर्ने नि, शमशेर बहादुर जस्ता मान्छेहरूलाई अराष्ट्रिय तत्त्वका नाममा त्यो बेला काटेको तमघासको त्यो शालिग त सबैले देखिरहेछन्। तपाईँ जतिको राजनीतिक चेत भए मान्छे त्यो लेभलको आन्दोलन गरिसकेको र पनि व्यवस्थामा उलटफेर नआएका बेला तपाईँले चिन्दै नचिने प्रचण्ड विप्लवका दाइ वीरजङलाई कपिलवस्तुमा गएर भेटेर माओवादी बन्नुभयो। प्रचण्डसँग त्यो लेभलको मैले जुन भने नि अघि बजेट चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा देशैभरिका निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी बजेट तपाईँको निर्वाचन क्षेत्रमा गएको थियो। त्यो लेभलको प्रचण्डसँगको सम्बन्ध अचानक एकाएक के कारणले बिग्रियो भनेर सोधेको मैले।
यसको बहसको विषय नै कहाँ थियो भने मेरा केही विषय सदनमा पनि छलफलका विषय चलेका थिए। पहिलो विषय के थियो भने आम नेपाली युवाहरू रोजगारको नाममा विदेशी हो भने सांसदहरूको काम पासपोर्ट बनाउनको लागि सिग्नेचर गर्ने हो भने जनयुद्धको अर्थ के, माओवादीको अर्थ के, ती शहीद अपाङ्ग बेपत्ताको औचित्य के भन्नेमा ठुलो डिबेट पार्टीभित्र चलाएको थिएँ मैले, पहिलो कुरा। दोस्रो कुरा, त्यतिखेरै मेरो एउटा बहसको विषय थियो, राष्ट्रियता भनेको दुईटा विषय मेरुदण्डमा केन्द्रित हुन्छ, एउटा अर्थतन्त्र, अर्को धर्म संस्कृति। र त्यो सनातन धर्म संस्कृति तत्कालीन हिन्दू राज्य थियो, हिन्दू राष्ट्र थियो, पहिला हिन्दू अधिराज्य थियो, पछि चाहिँ त्यसलाई धर्मनिरपेक्षता अन्तरिम संविधान जो 63 पछिको अन्तरिम संविधानमा आयो। यो बारेमा मेरो बहस के थियो भने सनातन धर्म संस्कृतिलाई हामीले रक्षा गर्नुपर्छ। धर्मनिरपेक्षता भन्नु भनेको आफ्नो स्वदेशको धर्म संस्कृति नामेट गर्ने र विदेशी प्रभावशाली धर्म संस्कृतिलाई भित्र्याउनु, त्यसले राष्ट्रियता कमजोर बनाउँछ। अझै सुस्पष्ट आम नेपाली जनसमुदायले बुझ्ने भाषामा के हो भने जुन देशको अर्थतन्त्र कमजोर हुन्छ, जुन देशको धर्म संस्कृति सकिन्छ, त्यो देशको राष्ट्रियता आफै गुम्छ। भनेपछि हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउने विषयमा पनि छलफल बहस र योजना कार्यान्वयनमा खास तात्विक अन्तर केही पनि आएन। थप सनातन धर्म संस्कृतिलाई नामेट गर्ने धर्मनिरपेक्षता भन्दै विदेशी धर्मलाई सपोर्ट गर्दै सो धर्मलाई कहीँ न कहीँ कमजोर, चाहे हिन्दू, चाहे बुद्धिस्ट, चाहे किराँती, चाहे ओमकार परिवारलाई कमजोर बनाउने तर्क आइसकेपछि त्यहाँ मेरो ठुलो डिबेट त्यहाँ देखा पर्यो। दोस्रो लाइन। तेस्रो, सङ्घीयताको बारेमा मेरो फरक मत अहिले होइन, युद्धकालमै थियो। म जातीय सङ्घीयताको विपक्षमा थिएँ। जतिखेर मलाई लाग्छ 57-58 सालतिर माओवादीले कमिटी पहिला पूर्वी कमान, मध्य कमान, पश्चिम कमान थियो, पछि एकाएक जातीय कमिटी ल्याएर आइसकेपछि त्यहाँ डिबेट सुरु भइहाल्यो। र त्यतिखेर स्वयं म त्यतिखेर मलाई लाग्छ म बटालियन भोइस कम्पनी कमान्डर भयो जस्तो लाग्छ। त्यो कुरा प्रचण्डसित छलफल चलाइसकेपछि प्रचण्ड स्वयंले यो आन्दोलनको हाम्रो कार्यनीतिक नारा हो, जाति हिसाबले गयो भने दङ्गा फसाद हुन्छ, तर यसो नगरिकन नजितिने भइयो। तामाङ कहाँ गएपछि तामाङ राजा, मगर कहाँ गएपछि मगर राजा, लिम्बू कहाँ गएपछि लिम्बू राजा, उता चाहिँ बाहुन कहाँ गएपछि बाहुनै राजा, जे भेटिन्छ सबलाई त्यही राजा भनेपछि त्यो मत हामीसँग आउँछ, त्यसले मात्रै हामीले युद्ध जित्छौँ। यो कार्यनीतिक नारा हो, रणनीति होइन, रणनीतिक हिसाबले हामीले मिलाएर लान्छौँ भन्ने तत्कालीन युद्धकालमै प्रचण्डले भनेको विषय ताजा मैले स्मरण गरिरहेको छु। तर जब संविधान कार्यान्वयन भइसकेपछि त कसैले 14 प्रदेश, कसैले जातीय प्रदेश, विभिन्न प्रकारका आइसकेपछि म के कुरामा त्यतिखेर कन्भिन्स थिएँ भने नेपालमा जातीय प्रकारको विषयलाई राजनीतिकरण गरियो भने थप गृहयुद्ध हुन्छ र हामी कहीँ जान पर्दैन, हामी आफै काटाकाट मारामार गरेर सकिन्छौँ। यो खेल विदेशीको डिजाइनमा भएको हो भन्नेमा म एकदम सचेत थिएँ। र मैले संविधान सभाको सदस्य भइसकेपछि मेरो आफ्नो प्रस्ताव के हो भने सकिन्छ 5वटा प्रदेश बनाऊँ, त्यो पनि पहाड, हिमाल पहाड तराई मिलाउँ। 5वटा प्रदेश बनाउँदाखेरि राजा महेन्द्रको याद आउँछ भने 3टा बनाऊँ, त्यो भएपछि हामीले थेग्न नि सक्छौँ। तर नेताको अनुकूलता वा कुनै विदेशी शक्ति केन्द्रलाई रिझाउने गरी खेतको चाहिँ त्यो पाटो बनाए जस्तो, गह्रो बनाए जस्तो, छुट्टा छुट्टै अंश लाए जस्तो गराउने होइन कि राष्ट्रको सिङ्गो देशको भौगोलिक अवस्था हेरेर उत्तर र दक्षिण हामीले सही ढङ्गले म्यानेज गर्न सकिएन भने अहिले केही नहोला, 20 वर्ष, 50 वर्ष, 100 वर्षपछि यही सङ्घीयता देश विघटन हुने ठाउँमा प्रवेश गरियो भने हामी पनि लेन्डुप दोर्जेको अर्को रूप बन्ने छौँ। यो कुरामा सचेत हुनपर्छ भन्ने विषय व्यापक छलफल बहस चलाउँदै चलाउँदै गइयो। त्यो चलाउँदै क्रममा कोही पार्टी बाहिरका साथीहरू, माओवादी बाहिरका साथीहरूको फरक मत थियो, मेरो पार्टीभित्रको मत यो थियो, धर्म संस्कृति, सङ्घीयता र रोजगारीको विषयमा चर्को बहस चाहिँ पार्टीभित्र थियो। त्यो हेर्दै जाँदाखेरि पार्टीभित्र यस्तो देखेँ कि मैले मेरो आफ्नो विचार, मेरो आफ्नो दृष्टिकोण, आफ्नो सोच कार्यान्वयन गर्ने हो भने त पहिलो त पार्टीभित्र केन्द्रीय कमिटीमा बहुमत, थाई पोलिट ब्युरोमा बहुमत, थाई कमिटीमा बहुमत, त्यसपछि पार्टी अध्यक्ष, त्यो भएपछि न बल्ल जसको विचार उसको नेतृत्व हुने हो वा जसको नेतृत्व उसको विचार हुने हो। अब प्रचण्डको नेतृत्व मेरा कुरा किन सुन्ने भनेपछि अब यहाँ एउटा अन्तरसङ्घर्ष सञ्चालन गरेर निरन्तर त्यही पार्टीमा बस्ने एउटा विधि छ। अर्को विधि के छ भने यो एउटा विश्वविद्यालय भयो, यहाँबाट हामीले राजनीतिक सिक्यौँ, साङ्गठनिक सिक्यौँ, अन्तर्विरोध सिक्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सारा परिस्थितिको मूल्याङ्कन गर्ने जो चेतना थियो त्यसलाई धन्यवाद दिँदै आफ्नो दिमागले जे देख्छ त्यही अनुसार अगाडि बढ्ने भन्ने भइसकेपछि मेरो आफ्नो सर्कलका साथीहरूसित छलफल चलाएपछि मैले प्रचण्डलाई गएर भेटेर, ल अध्यक्ष कमरेड अहिलेसम्म तपाईँसँग सहयात्रा गरियो, तपाईँ पावरमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तर तपाईँप्रति मेरो व्यक्तिगत गुनासो छैन। अब माओवादी पार्टीबाट यो देशको लागि वा यो देशको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा मलाई लागेन। मेरो आफ्नो बुझाइमा माओवादी पार्टीले यो देशका 3 करोड नेपाली जनसमुदायका भावनाको प्रतिनिधित्व गर्छ भन्ने कुरा मेरो विश्वास रहेन, टुट्यो।
नेतृत्वप्रति विश्वास भएन अनि यहाँले पार्टी
अब मैले मेरो आफ्नो ढङ्गले चल्छु भनिसकेपछि मैले राष्ट्रवादी केन्द्र नेपाल निर्माण गरेर अगाडि बढिरहेको छु।
माओवादीको लडाकु हुँदा कति ठाउँमा चाहिँ लडाइँ गर्नुभयो हजुर?
यो लडाइँका त्यतिखेर युद्धका विषय त्यति धेरै उचाल्दा त्यति राम्रो सन्देश जान्न होइन, कोही त्यही ठाउँमा कोही शहीद भयो होलान्, कोही पुलिसका, कोही आर्मीका होइन, कोही गाउँघरका, कोही आफन्त नि पऱ्यो होलान्, कोही हाम्रा नि पऱ्यो होलान्। म झन्डै झन्डै चाहिँ साना ठुला गरेर 35वटा लडाइँ लडेको छु। 3 पटक म घाइते भएँ। अहिले पनि मेरो 9वटा बमका छर्रा मेरो शरीरमा छन्, तर म अपाङ्गै भएको छैन, तर त्यसको केही प्रभाव असर फेरि शरीरलाई छ।
विगतका के ती कुराहरू सम्झेर तपाईँलाई कतै गलत गरे या पछुतो लागेको कुनै त्यस्तो भएको छ?
मैले यसमा ऐ पनि व्याख्या गरेँ, मेरा लागि त्यो एउटा विश्वविद्यालय बन्यो। सायद माओवादीले जनयुद्ध सुरु नगरेको भए आज तपाईँको र मेरो भेट हुन्थेन। कि म वकिल हुन्थेँ, कि म व्यापारी हुन्थेँ, कि म मास्टर हुन्थेँ, कि म विदेश जान्थेँ। तपाईँको र मेरो यसरी संवाद गराउने माने माओवादीको युद्ध कोही न कोही जोडिएको छ। त्यो भित्रका सकार पक्ष लिने हो, नकार पक्ष छोड्ने हो। त्यसले मलाई एउटा प्रकारको राजनीतिक चेतना जो दियो त्यसका लागि म धन्यवादै दिन्छु।
यो तपाईँले चाहिँ नायिका रेखा थापालाई बहिनी पनि मान्नु भएको रहेछ होइन? यो चाहिँ उहाँलाई बहिनी मान्नुको कारण चाहिँ आफ्नो बहिनी नभएर हो कि अब उहाँलाई बहिनी मानेपछि अब चर्चामा आइन्छ भनेर हो के हो?
त्यो रेखा थापालाई बहिनी मैले मानेको होइन कि रेखा थापाले मलाई दाई मानेको हो, होइन? यो कुरा सुल्टा गर्नु पर्यो नि त। उनी पनि आत्रे गोत्र बगाले थापाकी छोरी। म गाउँ त्यो साल चाहिँ जान पाइनँ पार्टीकै कामले। उनका पनि दाइहरू के त्यस्तै भएर नभएका, त्यतिखेर तत्कालीन अवस्थामा नेपालमा नभएका, र उनले प्रस्ताव गरिन्, दाई तपाईँ तिहारमा कहाँ जाने हो भनिन्। अनि म अहिले गाउँ गइनँ, विभिन्न कार्यक्रमहरू जुधेँ, म जान पाइनँ, म यहीँ हुन्छु भने। त्यसो भए दाई म टिको लगाइदिन आउँछु है भनिन्। एउटी महिलाले, नारीले फेरि त्योभन्दा अगाडिदेखि नै उनी फेरि हाम्रो वाइसिएलसँग नि पार्टीसँग पनि सकारात्मक सोच राख्ने मान्छे थिइन्। युद्धकालमा त के थिइन् थाहा थिएन। युद्धकालपछि 62-63 सालको आन्दोलनपछि रेखा थापा सकारात्मक ढङ्गले सबै नेताहरूसित सम्बन्ध जोडिएकी थिइन्। त्यसले गर्दा ल दाई म त टिको लाउन आउँछु भनेपछि ए टिको लाउन नआइज भन्न भयो, सकिएन, आउनुहोस् टिको लगाइदिनुहोस् भन्यो, टिको लाउनु भयो। त्यसरी हामीले दाई बहिनीको नाता यो टिको लाएपछि जोडिएको कुरा हो।
यो एउटा चाहिँ ठ्याक्कै भएकै घटना, तर ठ्याक्कै बाहिर त्यति नआएको कुरा। वाइसिएलको त्यतिखेरको त्यस्तो दबदबा काठमाडौँमा मात्र होइन देशभरि नै थियो। तर जब नेकपा एमाले आफ्नो युवा सङ्गठनको नाम परिवर्तन गरेर युवा सङ्घ नेपाल राख्यो र त्यसको नेतृत्व महेश बस्नेतले लिनुभयो, त्यति बेला एक दुई युवा सङ्घ र वाइसिएल बिच एक दुई भिडन्तमै वाइसिएल यसरी पछारियो कि त्यसपछि कहिल्यै उठ्न सकेन। यो स्मरण गराइदिनु न। त्यतिखेर तपाईँ वाइसिएलमै हुनुहुन्थ्यो, सायद सम्भवतः उपत्यका इन्चार्ज नै हुनुहुन्थ्यो होला।
म मूलत संविधान सभाको पहिलो निर्वाचनमा निर्वाचित भइसकेपछि डाइरेक्ट कार्यकारी म इन्चार्ज बनिनँ। त्योभन्दा अगाडिसम्म म डाइरेक्ट इन्चार्जै थिएँ, टोटल कमान्ड मैले गर्थेँ। त्यसपछि संविधान सभाको सदस्य भइसकेपछि हामीले यहाँको नेतृत्व अरू साथीहरूलाई पनि कार्यकारी ढङ्गले, कार्यवाहक ढङ्गले जिम्मा दिएका थियौँ। पहिलो विषय। दोस्रो विषय, एमाले र माओवादीका युवा फोर्सहरू बिचको लडाइँ को पछारियो को उचालियो भन्ने कुरा कोही माओवादीको पछारियो होला, कोही एमालेको पछारियो होला, कोही व्यक्ति टकराव पनि भयो होला। मैले सुनेको थिएँ हाम्रो महेश बस्नेतजीले एउटा किताब निकाल्नु भएको छ अरे, आत्मवृत्तान्त कथा कवि पुस्तक, त्यसमा 60% मलाई गाली गरेर लेख्नु भएको छ, किताब बनाउनु भएको छ। ल पढ्न पर्यो, उजुर हाल्न पर्यो भन्दैन केही नेता, केही एमाले केही नेता, यो त हजुरप्रतिको अनावश्यक चाहिँ गलत कुरा भयो, उजुरी हाल्नुहोस् भनेर पनि आयो कि एमालेकै नेता उहाँसँग फरक मत राख्नु थियो होला, कोही माओवादीको नेता नि। मैले के भने यो त्यता अल्मलिने मान्छे होइन म। कसै केही मान्छे इतिहास लेख्नका लागि जन्मिन्छन्, केही मान्छे इतिहास पढ्नका लागि जन्मिन्छन्, केही मान्छे इतिहास रच्नका लागि जन्मिन्छन्। म इतिहास पढ्ने इतिहास लेख्ने भित्र पर्दिनँ, म सके रच्ने हो।
त्यो रच्नेलाई कसैले कसरी व्याख्या गर्ला, कसैले कसरी लेख्देला, त उसको हातमा छ भनेर मैले त्यति धेरै उहाँको बारेमा पनि र अहिले त्यतिखेरको आन्दोलन युद्ध वा त्यतिखेरको दुईटा युवा सङ्गठनको झडपको बारेमा त्यति अहिले चर्चा चलाउन आवश्यक छैन जस्तो लाग्छ। किनभने म माओवादीमै हुन्थेँ भने अलिअलि रस्साकसी मजा पनि आउँथ्यो होला, सान्दर्भिक पनि हुन्थ्यो होला।
सान्दर्भिक पनि होला।
अब म स्वयं त माओवादी पार्टीमै नभइसकेपछि अहिले युवा फोर्ससँगका विषयवस्तु, त्यतिखेरका अन्तर्विरोध, अन्तर्सङ्घर्ष वा प्रत्यक्ष सङ्घर्षका कुराहरू उठान गर्दा त्यति सान्दर्भिक हुन्न कि भन्ने मात्रै मलाई लाग्छ।
सर, अहिले राष्ट्र राष्ट्रियताको चर्को वकालत गर्दै हुनुहुन्छ हजुरले, तपाईँ राजावादी हुनुभएको त होइन नि?
पहिलो विषय अब यो मलाई लाग्छ अब तपाईँहरूको आजको यो टेलिभिजनको इन्टरभ्यूभित्र सबभन्दा बढी यही विषयले नै चर्चा पाउनेछ जस्तो लाग्छ मलाई, होइन? अहिले मान्छेका कान ठाठा भएन कि चन्द्रबहादुर थापा सागरले राजा आऊ देश बचाउ भन्छ कि भन्दैन, राजतन्त्र जिन्दाबाद भन्छ कि भन्दैन भनेर आम पब्लिकले अब बोल्न मसित सामुन्ने भन्न नसकेका छैनन्, भित्रभित्रै त्यो छ।
सकेका छैनन्।
म यो लोकप्रिय टेलिभिजन मार्फत के प्रश्न पार्न चाहन्छु भने म राजावादी होइन, म राजावादी होइन, म राष्ट्रवादी हुँ।
प्रश्न
म वैदिक सनातन हिन्दू धर्म संस्कृतिको रक्षाका निम्ति हिँड्ने एउटा सचेत नागरिक हुँ। नेपाललाई आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्छ भन्ने सचेत नागरिक हुँ। तर फेरि राजा मुर्दाबाद भन्दै हिँड्ने मान्छे नै होइन, किनभने उनी अहिले सत्तामै छैन, उनी एउटा नागरिक भएर बसिरहेका छन् भने उनको बारेमा अनावश्यक आलोचना गर्ने जरुरी देख्दिनँ र राजा देश बचाउ भन्ने लाइनको वैचारिक आधार राख्ने नि म मान्छे होइन।
हजुर, अब अहिलेका चाहिँ जुन मूलधारका दलहरू छन्, माओवादी भनौँ, एमाले भनौँ, काङ्ग्रेसहरू भनौँ, यी सबै दलका नेताहरूको प्राय काठमाडौँमै सायद उहाँहरूको निजी निवास छ र उहाँहरूको प्राय सबै अब छोराछोरीहरू विदेशमा राम्रो राम्रो विकसित देशहरूमा चाहिँ पढाइका सिलसिलामा अथवा रोजगारीका सिलसिलामा हुनुहुन्छ। यसरी भन्दै गर्दाखेरि चाहिँ तपाईँ पनि कुनै समयमा माओवादीको एउटा अङ्ग हुनुहुन्थ्यो, द्वन्द्व त्यति बेलाको जनयुद्ध पनि लड्नुभयो।
बुझेँ
तपाईँले अघि भर्खर पनि माओवादीका नेताहरूलाई पनि आरोप लाउनु भयो कि उनीहरूको काठमाडौँ जस्तो राजधानीमा घर छ भन्नुभयो।
बुझेँ मैले, बुझेँ
तपाईँले त्यसो भन्दै गर्दाखेरि तपाईँको अहिलेको अवस्थामा र तपाईँको पृष्ठभूमि अनुसार जुन तपाईँले जुन पारिवारिक पृष्ठभूमिमा जन्मिनु भयो, हुर्कनु भयो, त्यसलाई लिएर अहिलेको तपाईँको सम्पत्ति कति छ होइन, त्यो पोजिसन के छ तपाईँको र काठमाडौँमा घर छ कि छैन, तपाईँका छोराछोरी कहाँ हुनुहुन्छ, समग्रमा तपाईँको पारिवारिक पृष्ठभूमि के छ सबै भनिदिनुहोस् जोडेर।
के छ पोजिसन के हो? बुझेँ के मैले, बुझेँ। हस्, धन्यवाद।
नलुकाइकन भनिदिनुहोस्।
एकदम होइन, लुकाउने अहिलेको युगमा कोही केही लुक्दैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको यो टेक्नोलोजीको युगमा अहिले तपाईँको के सोचिरहनु भएको छ, हिजो के गर्नुभयो भन्ने त विषय पत्ता लगाउने यन्त्रको विकास भयो भने अब अहिलेको युगमा कसको कति सम्पत्ति छ वा छैन, को कसरी बसेको छ या छैन, कसको कहाँ सम्बन्ध छ वा छैन भन्ने कुरा कसैले लुक्छ भन्यो भने त्यसले अहिलेको टेक्नोलोजीको ज्ञान पाएन, त्यसले लुक्दैन, प्रष्ट। त्यो हुँदाखेरि मेरो अहिले चाहिँ मेरो श्रीमती यहीँ थाई शिक्षक हुनुहुन्छ पहिलो, दुईटा छोरा छन्। एउटा छोराले सरकारी इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियर पास गर्यो फ्री स्कलरसिपमा। एउटा छोरा अहिले कक्षा 10मा पढ्दैछ, ज्ञानोदय हाई स्कुल बाफल, जो नेपाल सरकारको सरकारी स्कुल हो, त्यहीँ गएर सोध्नुहोस्, त्यहाँको टपर हो। 9 कक्षा होल फर्स्टबाट 10मा गयो, सरकारी स्कुलमा पढ्दैछ। मेरो छोरी नेपाल ल क्याम्पसबाट बिएल पास गरिन्, अहिले एलएलएम पनि त्यही नेपाल ल क्याम्पस हो, सरकारी क्याम्पस हो, बस्छिन्। भनेपछि बच्चा बच्ची र मेरो बुढीको कुरा आइहाल्यो। म बस्ने समथिङ पाठकको घरमा बस्छु। मैले महिनाको अहिले झन्डै चाहिँ 16-17 हजार मासिक भाडा तिर्छु। त्योभन्दा अगाडि नजिकै बस्थेँ, अहिले पनि त्यही नजिकै। साथीहरूले यो घर ठिकै छ, यिनका विदेश गएका छन्, एउटा चाहिँ सटरमा बस्दा राम्रै हुन्छ भनेर एउटा फ्ल्याटमै म बसिरहेको छु। म अर्काको घरमा भाडा तिरेर जुन दिनदेखि काठमाडौँ आएँ त्यो दिनदेखि म भाडामै छु। दोस्रो कुरा। तेस्रो कुरा, मेरो गाउँघरको केही सम्पत्ति बिक्री गरेँ, केही सम्पत्ति छ फेरि गाउँघरमै मेरो सम्पत्ति। हामी मध्यम किसान परिवारका मान्छे हौँ, बुवाहरूले कमाएको जे सम्पत्ति हो त्यसैलाई त्यो एक पैसा नि खर्च गरिएको छैन, राखिएको छ। अहिले मूलत मेरो आफ्नो श्रीमतीको जागिरका कारणले मेरो आफ्नो परिवार आरामपूर्वक चलेको छ, भन्नाले सुख दुःख चलेको छ, यति हो।
तपाईँले त्यो जानकारी गराउनु अचल सम्पत्तिको बारेमा भन्नुभयो, जुन तपाईँले चाहिँ अहिले चाहिँ छ नि आम्दानीको स्रोत, ठ्याक्कै भन्नुपर्दा आम्दानीको स्रोत चाहिँ के हो तपाईँको?
त मेरो आम्दानीको स्रोत मैले त्यस्तो कुनै त्यस्तो छुट्टै बिजनेस केही गरे छैन, कुरा बुझ्नु हो नि। छोराले इन्जिनियर पास गरेको हुँदाखेरि त्यसको केही आफ्नो चाहिँ सपोर्ट गर्ने भइसक्यो, छोरीले अधिवक्ता भइसकेपछि उसले पनि सपोर्ट गर्ने केही भइसक्यो, श्रीमतीको चाहिँ नियमित चाहिँ तलब आउने भएको हुँदाखेरि मलाई खाना बस्न लाउनलाई चलेको छ।
यहीँनिर अब यहाँ अध्यक्ष हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालको, साम दाम दण्ड भेद प्रयोग नगर्दासम्म शक्ति र चर्चामा पुग्न निकै गाह्रो छ। अझै नेपालको अहिलेको परिवेश हेर्दै गर्दाखेरि तपाईँले पार्टी कसरी चलाइरहनु भएको छ, तपाईँको पार्टीमा को को छन्, तपाईँले जुन अभियानको केही व्याख्या यस अघि पनि गरिसक्नु भएको छ, तपाईँ टेकेको चाहिँ कहाँ हो?
अहिले हाम्रो देशैभरि लगभग 77 जिल्लामा हाम्रो सङ्गठन छ। पार्टी कहाँबाट चल्छ भन्दा त्यो निर्वाचन आयोगमा गएर बुझ्न पर्यो। हामी सबै मिडियाकर्मी साथीहरूले पनि बुझ्दा राम्रो हुन्छ। पार्टी चल्ने भनेको स्रोत दुई ठाउँ, एउटा लेबी अर्को चन्दा।
चन्दा।
त्यो प्रश्न वैधानिक छ। हामीले पार्टी दर्ता गर्दा नै पार्टीको स्रोत एउटा लेबी नियमित आफ्ना मान्छेले पार्टी सञ्चालन गर्न दिने सहयोग, अर्को विचार मिल्नेहरूसँग सहयोग माग्ने, चन्दा माग्ने र पार्टी चलेका छन्।
सहयोग माग्ने।
मलाई लाग्छ संसारभरिका पोलिटिकल पार्टी यसरी नै चल्ने गर्छन्।
तर मैले जोड्न खोजे अन्य राजनीतिक दलहरू कतै न कतै फन्डेड छन् भनेर आरोप लाग्दै गर्दाखेरि तपाईँहरू पनि अहिले जुन एजेन्डा उठाउनु भएको छ नि राष्ट्रवाद भनेर, त्यो राष्ट्रवाद पनि कतैबाट छिरिया त हो कि होइन भन्न खोजेँ मैले।
त्यही हो। बुझेँ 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 बुझेँ। होइन, पहिलो कुरा राष्ट्रवाद छिर्ने भन्ने कुरा अब तपाईँहरूले अनुमान लाउन पर्छ। त्यो अनुमान के हो भने हामीले एक्स्ट्रा अपत्रालियो ढङ्गले खर्च गर्न थाल्यौँ भने कोही न कोहीबाट स्रोत आयो। आजसम्म देखेको चाहिँ हजुर र भोलि अर्कै चाहिँ 1 करोडको गाडी यहाँ आउनुभयो भने त ऐ के भयो भन्छ नि मान्छेले, खोज्छ नि।
खोज्नु पर्यो।
हो, अहिले हामी एकदम न्यूनतम आधारभूत कार्यालय हामीले चलाएका छौँ। आधारभूत रूपमा हाम्रा साथीहरूको लेबीबाट व्यवस्थित गरिरहेका छौँ र कुनै पनि देशसँग जोडिने सोच नभएकै कारणले त्यसको नामै राष्ट्रवादी केन्द्र राख्यौँ। नत्र त मलाई सुन्नमा आउँछ केही केही पार्टीका साथीहरूले कोही अमेरिकाकोसँग मिल्ने, कोही चाइनाकोसँग मिल्ने, कोही जर्मनसँग मिल्ने, छ हो, तर त्यस्तो केही पनि छैन।
छन् के चर्चा छ अहिले।
नितान्त हामीले यही देशको माटो, यही देशको संस्कृति र यही देशको जनताको मनसँग जोडेर विषयलाई अगाडि बढाउन पर्छ भन्ने सोचसहित अगाडि बढेका छौँ। र अहिले त्यतिले मात्रै नपुगेर थप एउटा सनातन संयुक्त मोर्चा बनायौँ। त्यो सनातन संयुक्त मोर्चामा अध्यक्ष मण्डल, मार्गनिर्देशक तथा अध्यक्ष मण्डल भनेर सन्तहरूको टिम राख्यौँ र महासचिवमा म छु। र अहिले हिन्दू, बुद्धिस्ट, किराँती लगायतका सबै जनसमुदायहरूसँग छलफल अन्तर्क्रिया गर्दै यो देशलाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने सबैसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। र जो चाहे त्यो पार्टी कमिटीमा वा मूलत अहिले फेरि सनातन संयुक्त मोर्चालाई नै मुख्य प्राथमिकता दिएको हुँदाखेरि यो मोर्चाले बोकेका उद्देश्य ठिक छन् वा यो विचारसँग म सहभागी र सहमति छु भन्ने साथीहरूबाट नै हामीले हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। तर विदेशी शक्ति केन्द्रहरूसँग हामी कोही पनि हात फैलाउन जाने छैनौँ र म भगवान्प्रति विश्वास गर्ने मान्छे र अहिले पनि म भन्न चाहन्छु कि सकभर त्यसो गर्न नपरोस् प्रभु। त्यो गर्ने भए त फेरि यिनै काङ्ग्रेस, एमाले, माओवादी भन्दा फरक के भइन्छ हामी?
भने मैले तपाईँलाई सोध्न खोजेको यही हो।
कुरा त्यहाँ हो। मलाई हो उस्तै होइन होइन होइन।
उनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि यही तवरले सकिन्छ र भने मैले।
अब त्यो हेर्नुहोस्, अहिले हामीले हाम्रो आफ्नो चाहिँ योजना अनुरूप हाम्रा समय तालिका निर्धारण गरेका छौँ। त्यो समय तालिका अनुसार बाहिर एक्सपोज गर्ने समय अझै हाम्रो आइसकेको छैन। भदौसम्मको एउटा चरण छ, भदौपछि मङ्सिरसम्मको एउटा चरण हुनेछ, त्यसपछि माघ फाउनबाट अर्को चरण। झन्डै अहिले यो 8-10 वर्षमा हाम्रो तागत के जम्मा भयो त, हामीले के गर्यौँ त भन्ने कुरा पब्लिकली सो नगर्ने बेलासम्म त हरायो सागर। हजुरले त भन्नुभयो भने अरू जनताले पनि भने खान् सागर त सकियो नि माओवादी छोडेपछि भन्ने दुनियाँ छन्। त्यो होइन नि, सागर त सकिया रहन्छ नि, सागर त नयाँ सागर भएर आयो भन्ने बनाउने कुरामा पनि हामी चाहिँ अहिले लगाइरहेका छौँ।
त्यो सकिन्छ बनाउन भन्ने यहाँहरूलाई दृढ विश्वास छ।
होइन, दृढ विश्वास मात्रै होइन, त्यो त एकदम डे टु डे म आफै काममा लागिरहेको हुँदाखेरि म पुरा विश्वास छु। यही 82 सके 82 नभए 83 भित्र त तपाईँहरूले पनि यही मान्छेले है यस्तो आएर इन्टरभ्यू दिएको है तेरे हामी त कल्पना गरेका थियौँ यस्तो भयो भन्ने बनाउने ढङ्गले हाम्रो आफ्नो साङ्गठनिक तयारी गरिरहेका छौँ। हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलन मार्फत जाने भन्ने जो हाम्रो कार्यदिशाको विकास गरेका छौँ, त्यसका निम्ति यातायात व्यवसायी, उद्योगी व्यवसायी, युवा, श्रमिक, बुद्धिजीवी, विद्यार्थी, महिला, किसान सबैको आन्तरिक सेट छ। तर हामीले चुनावबाट सम्भव छैन भन्ने भएर चुनाव हामी लडेनौँ। त्यो नहुँदाखेरि यसको जन्म छैन कि भन्ने बाहिर भरम छ, त्यो भरमलाई अब विश्वासमा कन्भर्ट गर्न पर्छ भन्ने योजनामा हामी लागेको हुँदाखेरि
यसरी हुन्छ र भने यहाँहरूले भनिरहनु भएको छ के अरे युवाहरूलाई खाडीमा बेचे, युवा फर्काउनु पर्छ भनेर चर्कै बोल्नुहुन्छ। अहिलेको यो सङ्घीयता काम छैन, यो व्यवस्था काम छैन, यो यहाँबाट धर्म बेचे भनेर यहाँहरूले हुङ्कारका साथ अभिव्यक्ति दिइरहनु भएको छ। तर त्यसको निकास यो हो, हामी युवालाई फर्काएपछि यो काम लगाउँछौँ भनेर एउटा खाका छ तपाईँसँग?
छ। यो मैले टेलिभिजनबाट सार्वजनिक गरिदिन्छु संक्षिप्त। यो देशको सबैभन्दा समस्याजनक जड गलत सूत्र भनेको संसदीय व्यवस्था हो। 2007 सालदेखि आज 2082 साल भयो। तपाईँले जनतालाई भनिदिनुहोस्, 5 वर्ष निरन्तर प्रधानमन्त्री भएर सत्ता चलाएको एउटाको नाम ल्याइदिनुहोस्, कोही छ? यस्तो यस्तो अस्थिर 3-3 महिना, एक एक वर्ष, 2-2 वर्षमा सरकार चेन्ज हुने।
कोही छैन।
अहिले पछिल्लो गणतन्त्र आइसकेपछि जति प्रधानमन्त्री भए उनको दिमागमा कुनै अरू योजना छैन, एउटा मात्र योजनाले काम गरेको छ। कहाँबाट चाहिँ विकास हुन्छ, कहाँबाट उद्योग चल्छन्, कहाँबाट चाहिँ बिजुली निक्लिन्छ, त्यो योजना के हो भने विदेशी कुन शक्तिलाई रिझाउने र मेरो सरकार टिकाउने, यहाँ भएका कोलुसनमा रहेका पार्टीलाई रिझाउने र कसरी सरकार टिकाउने,
सत्ता र शक्ति नितान्त।
नितान्त। त्यो बाहेक अर्को योजना न प्रचण्डले सोच्न भ्याए, न बाबुरामले सोच्न भ्याए, न माधव नेपालले सोच्न भ्याए, न झलनाथले सोच्न भ्याए, न शेरबहादुरले सोच्न भ्याए, न सुशील कोइरालाले सोच्न भ्याए, न गिरिजाले सोच्न भ्याए, न अहिले जो केपी ओली हुनुहुन्छ उहाँको दिमागमा पनि के गर्दा काङ्ग्रेसलाई सँगै राख्ने र प्रधानमन्त्री हुने भन्ने बाहेक अरू केही छैन। अनि यस्तो प्रकारको प्रणालीबाट
यो रवि बालेनहरूले पो सोध्दैछन् कि के छ त्यतापट्टि?
उहाँ केही विषय अहिले चाहिँ समस्यामा हुनुहुन्छ। अब बालेनजीको बारेमा नि अझै टेस्ट गर्न बाँकी छ। म के कुरा मात्रै भन्न चाहन्छु भने 64 सालको चुनावपछि त धेरै मान्छेहरूले, धेरै बुद्धिजीवीहरूले, धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय जगतले अब नेपाल माओवादीले खायो, धेरै होइन 50 वर्ष माओवादी शासन चल्छ भनेर 64 सालको चुनावपछि भनेका तिनी मान्छे नै 70 सालपछि फेरि माओवादी छोडेर कता गए कता गए भने जस्तै पहिलो चुनावमा रविको जो तागत देखियो, बालेनजीको जुन तागत देखियो, हर्कजीको जुन तागत देखियो, अर्को चुनावपछि बल्ल यो बारेमा इन्टरभ्यू दिउँला, रेकर्डिङ गर्नु होला।
जस्तै मैले एउटा कुरा, तपाईँले त्यत्रो व्यथितिको बारेमा भन्नुभयो होइन, निकै लामो अझै कुरा गर्ने भने त दिनभरि नै लाग्छ, तपाईँले त्यो कुरा गरेर पनि भ्याउनुहुन्न जस्तो लाग्छ। तर अहिलेका जुन दलहरू चाहिँ 2084 84 84 भन्दै गर्दाखेरि तपाईँहरूको चाहिँ त्यसप्रति के छ तयारी? 84मा हाँकिने हो कि जाकिने हो कि के हो तपाईँहरूको?
यो मैले फेरि टेलिभिजन मार्फत आम जनसमुदायलाई फेरि पनि निवेदन गरेँ, म यो संसदीय व्यवस्थामा चुनावमा जान्न र मेरो पार्टी पनि लान्न। संसदीय व्यवस्थाबाट राष्ट्र र जनताको परिवर्तन हुन्न। मैले केही सांसद जितुला, केही म मन्त्री हुम्ला, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, म मात्रै सांसद हुने र मन्त्री हुनको लागि त दुःखै गर्न पर्ने थिएन। त्यही माओवादी छँदैछ नि, अहिले पनि लौन सागर आइजा बरु के चाहियो भन्छन्। यो व्यक्ति मन्त्री हुने, प्रधानमन्त्री हुने, सांसद हुने भन्ने कुरा होइन। आज एक दिनमा 3000 नेपाली युवा युवतीहरू विदेशिएका छन्, एक दिनमा झन्डै चाहिँ 50-60वटा लास आइरहेका छन्। आज सारा गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ। ए साँच्चै मैले यसै जोडेँ, आम अस्ति एकजना साथीले घर बनाउने होइन सागर भनौँ, चन्द्रबहादुरजी घर बनाउने होइन भने मैले त बनाउन पैसा छैन, अब कहाँ बनाउने, तर भए पनि बनाउनु न भने मैले किन भनौँ। अब 4-5 वर्षपछि अहिले मैले त्यही 17-18 हजार तिरेको छु भाडा, अबको 5 वर्षपछि त ए चन्द्रबहादुरजी मेरो घर कुर्दिनुहोस् तपाईँलाई 20,000 दिन्छु भन्ने है काठमाडौँमा आउँछन् मान्छे, मैले किन घर बनाउनु?
उल्टो 20,000 पाउँछु कि घर कुर्दे बापत।
त्यो अवस्था आउँछ भन्नु खोजेको तपाईँ।
अवस्था सिर्जना भइसक्यो, कस्तो आउँछ भइसक्यो। तपाईँहरू गएर हेर्नुहोस् त, सहरै घुम्नु आएन क्या, भित्रभित्र गल्ली गल्लीमा जाने त काठमाडौँका बासिन्दा यहाँ कहाँ छन्? सारा युरोप अमेरिका छिरिसके। पहाडबाट दुःख पाएका मान्छे यहीँ छन्, यहीँका रैथाने जो स्थानीय वासी हुन्, यहाँको नेवार समुदाय, शाह समुदाय, राणा समुदाय त यहाँ घर लक गरेर सबै युरोप अमेरिका छिरिसके। भनेपछि अबको 5 वर्षपछि त बाक्लो एउटा लेभलका विश्वासिलो मान्छेहरूलाई 20,000 25,000 दिएर घर कुर्दिने, त्यो घरको सफा गर्ने, बहनी स्वाद, यस्तो स्थिति आउँदैछ भने मैले किन काठमाडौँमा घर बनाउने भनेको साँच्चै हो क्या, मैले नि बनाउनु न भनेको त साथीले। स्थिति यो बनिरहेको छ देश। भनेपछि
यो गम्भीर विषय हो यो।
देशमा भविष्य कसैले देखेका छैनन्। आज चाहिँ नेपाली सेनाका अफिसरहरूले चाहिँ जागिर छोडेर गए युरोप अमेरिका, अफिसरहरू, कर्नेलहरू, पुलिसका कर्मचारीका, भनेपछि यो स्थिति जो भयावह छ हो।
यो त समस्या भयो, समाधान पनि त होला, प्रसङ्ग यहाँ हो।
बस समाधानको लागि एउटै कुरा हो, थायी सरकार। थायी सरकार भनेको के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अहिले राष्ट्रपतिको बारेमा केही डिबेट निकालेका छन् साथीहरूले, त्यो कोही विदेशबाट प्रभावित भयो वा निरङ्कुश भयो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम नहुँदाखेरि युक्रेन पो हुन्छ कि भन्ने चर्चा छ। त्यो हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, संसदबाट निर्वाचित राष्ट्रपति बनाइदिने, होइन? र त्यो प्रधानमन्त्री 5 वर्ष देश विकासका निम्ति कसैसँग पनि चाहिँ हात जोड्न नपरोस्।
कि निर्मल निवासलाई उचाल्ने? यहाँको लाइन त अलिअलि त्यता त्यतापट्टि गन्ध आयो भन्छन् क्या हाम्रो न्युज रुममा छलफल गर्दै गर्दा पनि तपाईँको यो राष्ट्रियताका अभिव्यक्ति सुन्दै गर्दा कतै फेरि निर्मल निवासलाई उचालेर पुर्याउने त होइन त्यहाँ?
होइन, मैले बोलेका कुरा तपाईँको कानसम्म पुग्दा कसरी त्यस्तो बाङ्गो घुमेर पुग्यो म जान्न सकिनँ। म त प्रश्न भनेको छु, म राजावादी होइन, होइन, म नागरिक हुँ, म राष्ट्रवादी हुँ, म धर्मवादी हुँ, धर्मरक्षालाई हिँडेको हुँ। अब जनताले प्रत्यक्ष निर्वाचित भएको शासन प्रणाली चाहिन्छ भन्दाखेरि राजाको गन्ध आउने मेरो गल्ती होइन, हजुरको कानको गल्ती हो भन्ने लाग्छ मलाई।
ल, अन्तमा यहाँ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? यहाँले समस्या मात्रै होइन, त्यसलाई समाधान गर्नका लागि पनि उद्यत हुनका लागि के के योजना बनाउनु भएको छ संक्षिप्तमा?
पहिलो विषय 5 वर्ष सरकार टिक्ने मेकानिजम प्रणाली जरुरी छ, पहिलो कुरा। र त्यो सरकारले अरू केही गर्नु पर्दैन। पहिलो कुरा हाम्रो देशको कृषि क्षेत्र, पशुपालन क्षेत्र, जडीबुटी क्षेत्र, जल क्षेत्र, पर्यटन क्षेत्र र खनिज क्षेत्रलाई कति वर्षभित्र कहाँ के गर्न सकिन्छ, हामीले एउटा चाहिँ कति वर्षभित्र मुलुकलाई आत्मनिर्भर बनाउने पहिलो योजना। दोस्रो योजना यी अहिलेसम्मका मलाई लाग्छ राजा वीरेन्द्रैबाट हो जस्तो लाग्छ, एक्ज्याक्ट मैले बिर्सेँ, विदेशी लोन लिन सुरु गरेको। हामी राजा वीरेन्द्रको पालादेखि लोन खाने भएको कि अहिले प्रचण्डले मात्रै ऋण ल्याएको होइन, केपी ओलीले मात्र ऋण ल्याएको होइन। वीरेन्द्रबाट विदेशी ऋण खान लागेका शासकहरूले यो देशमा ल्याएर जति खाए, अहिले मलाई लाग्छ 27 खरब हाराहारीमा विदेशी जो ऋण छ त्यो ऋण कति वर्षभित्र तिर्ने भन्ने सरकारले प्रोग्राम बनाउन जरुरी छ। ऋण लिने होइन कि सरकारले योजना बनाउने। अहिलेको सरकार त कति खरब ऋण लिने भन्ने योजना छ। त्यस्तो सरकार पनि कोही सरकार हुन्छ? त्यो ऋण के गर्न लिने भन्दा आफूले खान, विकास गर्न होइन, आफूले खानको लागि विदेशी लोन ल्याएर प्रत्येक नेपालीको टाउकोमा अहिले 1 लाख विदेशी ऋण छ। अरू धेरै योजनै बनाउनु पर्दैन। मुलुकलाई आत्मनिर्भर यति वर्षभित्र, 2 वर्षभित्र मुलुकलाई आत्मनिर्भर बनाउने, 5 वा 7 वर्षभित्र विदेशी लोन क्लियर गर्ने, यो मिसनमा हामी चलेका छौँ। साथ दिनुहोस् जनता भन्ने हो भने नेपाली जनता धेरै होइन, 12 घन्टा तरती पसिना बगाएर हलो च्याप समातेर त्यो 70 वर्षको बुढा बाआमा पनि जोत्न तयार हुन्छन्। तर त्यो शासकीय सोच, शासकीय जीवनशैली, शासकीय व्यवहार त्यस्तो हुनु पर्यो। त्यो भयो भने हाम्रो देश संसारको सबभन्दा धनी देश हो। आज सुनका कचरोमा भिख माग्न परिरहेको छ। अब नेताहरूलाई लाज लाग्न पर्छ भन्नेमा मेरो पूर्ण बुझाइ हो। र म केमा विश्वस्त छु भने नेपाल गरिब छैन, हामी गरिब होइनौँ। हाम्रो सोच, दृष्टिकोण र योजना गरिब भएको हुँदाखेरि आज विदेशीको गुलाम हुन पर्यो।
धर्मको रक्षा या त्यहाँ अनेक कुरा गर्नुभयो नि। हिजो तपाईँ आफै संलग्न, तपाईँहरूले भने जनयुद्ध त्यो बेलामा कतिपयले त्यसलाई हिंसात्मक आन्दोलन भन्छन्, प्रधानमन्त्री ओलीले त्यही भन्नुहुन्छ, सशस्त्र द्वन्द्व भन्दा पनि ठिकै सुनिन्छ होला। मन्दिरमा पूजा गरिरहेका पुजारीहरूलाई सुराकी गर्यो हाम्रो भनेर मन्दिरमै बलि चढाएका कैयौँ उदाहरण छन्। त्यसको अर्घाखाँचीको मथुरामा यहाँहरूकै कार्यकर्ताले एकजना पुजारीको हत्या गरेका थिए।
बुझेँ मैले, बुझेँ मैले, बुझेँ मैले।
त्यो हत्या अहिले आएर तपाईँलाई पछुतो लाग्छ कि लाग्दैन? त्यो जसरी मन्दिरमा गएर मन्दिर भत्काउनु,
अनि म प्रश्न भएँ। पहिलो कुरा ती पण्डित धार्मिक गुरु हुन् भनेर हत्या भएको बिल्कुल होइन,
नारायण पोखरेल त त्यही होइन र?
नारायण पोखरेलको पनि बिल्कुल होइन। म प्रश्न पार्छु यहाँ। नारायण पोखरेलको बारेमा धेरै कुरा मलाई थाहा छैन, कन्फ्युजन छ, त्यो अझै धेरै के हो के हो भन्ने छ,
नारायण पोखरेलको त दलित मुक्ति मोर्चाले
त भयो कि त्यो कन्फ्युजन छ। मैले त्यही भएर त भने त्यो बारेमा म आफू तत्कालीन सम्बन्धमा थिइनँ, उहाँको बारेमा पनि डिटेलमा काठमाडौँ बस्ने हामीलाई ज्ञान थिएन।
हो रामापुरमा,
तर म गुल्मीको भएको हुँदाखेरि अर्घाँचीको त कुरा थाहा हुन्छ नि त मलाई।
मैले भन्न खोजेको समग्र विषय एउटा
जस्तो कि त्यतिखेर जसले त्यो जनयुद्धको विरुद्ध ज्याद छेडिरहेको थियो त्यो त चाहिँ महिला पनि पर्यो होला, कोही व्यापारी पर्यो होला, कोही छेत्री पर्यो होला, कोही दलित पर्यो होला, कोही मगर पर्यो होला, कोही तामाङ पर्यो होला क्या। मेरो भनाइ मात्रै के हो भने यो बाहुन हो, धर्म मान्यो धर्म मान्न हुन्न भनेर हमला गरिएको होइन। त्यहाँ केही राजनीतिक कुरा छन्, त्यो राजनीतिक कुराको अन्तर्विरोधसँग जोडिएर भएको घटना हुनसक्छ। मैले यो कुराको पुष्टाइ कसरी मात्रै दिन सक्छु भने म माओवादीमै थिएँ, म निर्वाचित सांसद थिएँ। मैले मेरो बाउको बित्दाखेरि मैले 13 दिन काजक्रिया गरेँ, मलाई माओवादीले रोकेन। युद्धकालमै मेरो आफ्नो टिमलाई दसैँ मान्न मैले छुट्टी दिन्थेँ, तिहार मान्न छुट्टी दिन्थेँ। कुनै पनि उपल्लो कमिटीबाट तिहार किन मानेको, दसैँ किन मानेको भन्ने कोही पनि चर्चा हुन्थेन। मात्रै कुरा के थियो भने माओवादी आन्दोलनभित्र जातीय छुवाछुत अन्यायपूर्ण भयो है भन्ने त्यो हिजो पनि थियो र अहिले पनि जातीय छुवाछुतको जो अहिले छ नि त्यसको पक्षमा म छैन। यो त गलत हो नि त, गलतलाई त गलत भन्न पर्छ भन्ने मेरो बुझाइ हो।
अब अन्तिम प्रश्न, यो तपाईँले अहिले भर्खर यो चुनावमा म भाग लिँदैन हाम्रो पार्टीले भन्नुभयो होइन, नचाहेर हो कि जनताले लखेट्छन् भनेर हो?
यो धेरै टाढा कुरा। यो कुरा तपाईँले कतिखेर सोध्नु होला भने 84 को चुनाव घोषणा गरिसकेपछि सोध्नुभयो भने यसको जवाफ दिनेछु। त्योभन्दा अगाडि नै केही गर्ने योजनामा भएको हुँदा, म मिसनमा भएको हुँदाखेरि त्यो अहिले चुनावको चर्चा नचलाउँ भनेको
चुनावको मिति सार्वजनिक भइसकेपछि यसको जवाफ आउँछ।
हो। त्योभन्दा अगाडि यो देशमा उथल पुथल हुन्छ, हामी यहीँ छौँ, अहिले अब चाहिँ टेलिभिजनमा बोलिरहेका छौँ। मलाई लाग्छ 84 को चुनाव तपाईँ हामीले जसरी सहज र सरल एउटै बाटोमा देखेका छौँ नि, त्यहाँसम्म अहिलेको पोलिटिक्स जाँदैन, त्यहाँसम्म जाँदा एउटा ब्रेक हुन्छ।
अन्तिम प्रश्न, अलि जिज्ञासा लाग्यो मलाई, सोधिहालेँ। जस्तै तपाईँले चाहिँ यति भन्नुभयो होइन, यो वर्तमान व्यवस्था विरुद्ध पनि यति बोल्दै गर्नुभयो, अब विगतमा के थियो, अहिले देशको दुर्दशा एकदम कठिनाइ अवस्थामा छ देश चाहिँ भन्नुभयो। यसरी भन्दै गर्दाखेरि तपाईँले माओवादीकै केही नेताहरूबाट सिक्नुपर्ने पाठ म भन्छु। विप्लवले अहिले कृषि क्रान्ति गरिरहनु भएको छ, आफै स्वयं खटिएर व्यावहारिक रूपमा युवाहरूलाई चाहिँ उहाँले मार्गदर्शन गरिरहनु भएको छ। तर तपाईँले त यसरी चाहिँ जुन पार्टी नि खोलेर युवाहरूलाई चाहिँ आबद्ध गराएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ यो उनीहरूलाई चाहिँ यो मौखिक रूपमै प्रेरणा मात्र दिनुभन्दा त आफै फिल्डमै खटिएर यसो गर्नुपर्छ, देश उन्नतितर्फ जानको लागि चाहिँ हामीले चाहिँ आफ्ना देशमा सम्भावनै खोजेर त्यहीमा चाहिँ खटिनुपर्छ, खुन पसिना बगाउनुपर्छ यिनीहरू भनेर चाहिँ त्यो कार्य चाहिँ किन थाल्नुहुन्न तपाईँ?
अब त्यो विप्लव उमेरले मभन्दा थोरै सिनियर हुनुहुन्छ, त्यही भएर मैले विप्लव दाई भन्छु। उहाँको र मेरो विचार मिलेको भए त्यही विप्लवकै पार्टीमा हुन्थ्यो नि म। उहाँको विचार र मेरो विचार नमिलेरै फरक पार्टीको अध्यक्ष भएँ म।
त्यो कर्म त गर्न सकियो नि त।
पहिलो कुरा, ठिक छ कि होइन। दोस्रो कुरा जो चाहिँ उत्पादनसँग जोड्ने विषय, हजुर पनि पूर्वको साथी, बुवा आमा किसान हो, म पनि किसानको छोरा हुँ। मेरो आमाले बेलुका 9 बजेसम्म धान कोदो रोपेर आउनुहुन्थ्यो, खुट्टा धुन धौ भएर आटो खाएर त्यो हिलै खुट्टासित सुत्नुहुन्थ्यो, त्यति मिहिनेत गर्नुहुन्थ्यो। बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म कृषि काम गर्ने मेरो बुवा आमाको म सन्तान हुँ। विप्लव र म फरक फरक पार्टीको नेतृत्व गरेका हौँ।
आइदिनु भयो। सागरको पहिचानलाई केही पर्दा पछाडि राख्दै चन्द्रबहादुर थापाको पहिचानलाई अझै उज्जवल बनाउनका लागि जुन अभियानका साथ हिँड्नु भएको छ, यहाँको अभियानले सार्थकता पाओस् र आगामी दिनमा यहाँको अभियान र देश परिवर्तनको खाका हामी सुन्न पाउनेछौँ। आजलाई आइदिनु भयो न्युज रुममा, यहाँलाई विशेष आभार।
मेरो विषय आम जनताका सामुन्ने प्रश्न पारिदिने जुन प्रकारको अवसर यो लोकप्रिय टेलिभिजन र तपाईँहरू सम्पूर्ण लोकप्रिय पत्रकार मित्रहरूले जुन प्रकारको अवसर जुटाइदिनु भयो, म सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।